82 वर्ष।
कुन पार्टीको?
त्यो नेपाली काङ्ग्रेस हो रे, ऊ मोटो काङ्ग्रेस पऱ्यो, म पातलो काङ्ग्रेस परेँ।
पहिला पूर्जा पछि भोट, सुकुम्बासी समस्या समाधान गर।
विकास बन्द गर, चोरी दर्ता बदर गर, चोरी दर्ता बदर गर, भूमाफियालाई कारवाही गर, भूमाफियालाई कारवाही गर।
समस्या त्यही त हो नि, अब यही लालपुर्जा जग्गाको बारेमा।
हजुर,
जग्गाको बारेमा।
भनेको सुकुम्बासीहरू हुनुहुन्छ तपाईँहरू?
हजुर, सुकुम्बासीहरू।
कति वर्षदेखि सुकुम्बासी बस्नु परेको छ, किन समस्या समाधान भएको छैन भन्ने लाग्छ?
यो भयो, यो त थुप्रै भयो, 20 वर्ष, 20-25 वर्ष नै भयो। हामी बारम्बार हिँडिरहेका छौँ यसरी, त्यसैको लागि हो।
मेरो टोलबहादुर परियार, देवचुली नगरपालिका वार्ड नम्बर 2 पुनर्वास। आन्दोलनमा आफ्नो हक हित संविधानले राज्यले दिएको सेवा सुविधाबाट पनि वञ्चित बनाउने चाहिने हिसाब किताब भयो। त्यस कारणले हामी राष्ट्रिय भूमि अधिकार मञ्च मार्फत आएको हौँ। आन्दोलन धेरै गरियो, थुप्रै गरियो, केही सुनवाई भएन,
ए, तपाईँको केही जग्गा जमिन लालपुर्जा केही छैन है तपाईँसँग?
केही पनि छैन।
ए, अब यो आन्दोलनबाट तपाईँले अब यो नगरपालिकामा स्थानीय सरकारमा तपाईँले चाहिँ नि आफ्नो ध्यान आकर्षण गराएपछि लालपुर्जा पाउँछ जस्तो लाग्छ?
हजुर, लालपुर्जा त अब संविधानले अब 77 साल तपाईँको चाहिने मङ्सिर 2 गतेदेखि 78 साल असोज 2 गतेसम्म दिइसक्नुपर्ने संविधानले पस्किसकेको अधिकार छ।
हजुर,
स्थानीय सरकारले अझै पनि हाम्रो यो जिल्लामा यो जालसादी चोरी दर्ता, जालसादी दर्ता गर्न खोजिरहेको जस्तो देखिन्छ।
स्थानीय सरकारले नै? ए, यो मतलब भूमिहीनको विरुद्धमा?
भूमिहीनको विरुद्धमा
ए, भनेपछि तपाईँहरूले त्यो पनि कुरालाई लिएर अहिले आन्दोलन गर्नुभयो।
आन्दोलन गरियो।
ए, अनि आन्दोलन गर्नुभयो, तपाईँलाई ज्ञापन पत्र बुझाउनु भयो, मेयर साहबले पनि बोल्नुभयो, त्यो सबै कुराहरू तपाईँले सुन्नुभयो होइन?
हजुर,
त्यसपछिको तपाईँको अनुभव के रह्यो?
यसपछिको अनुभव हामीले अझैसम्म पनि हाम्रो अधिकार चाहिँ सुरुङमै रहेछ भन्ने अनुभव भयो।
भनेपछि यसबाट पार लाग्ला जस्तो लागेन?
यो यहाँ यसबाट पार लगाउनु त अब गरिबहरू एकजुट सुकुम्बासी भूमिहीन वास्तविक दलितहरू दाल आफ्नो घरबाट दाल चामल गन्द्रुक उठाएर धरना बस्नु पर्ला जस्तो चाहिँ देखिन्छ।
परियार,
हजुर, कहाँबाट?
गौँडाकोट 4
यो के हो तपाईँ यो भूमि
भूमि नै हो। म समितिमा छु।
समितिमा हुनुहुन्छ? के हो
म समितिको के अरे भूमि अधिकार मञ्चको चाहिँ वार्ड अध्यक्ष हो।
भनाइ के छ ल भन्नु त?
मेरो भनाइ के छ भने म बसेको 50 सालदेखि त्यो ठाउँमा, 2050 साल, 50 सालदेखि बसेको म त्यो ठाउँमा।
हजुर, 2050 कि 50? ए
तर अहिले धनबहादुर खड्का छेत्रीले मेरो जग्गा हो भनेर उसले 68 सालमा जग्गा पास गरेर रहेछ, मलाई थाहा भएन।
ए हजुर,
पछि मुद्दा आयो, मुद्दा हालिदियो मलाई। मुद्दा हालेर अहिले 9 वर्ष भयो मुद्दा लडेको। 9 वर्षमा मलाई मुद्दा हराएर छोडे। मेरो अब यो 19 गते, चैतको 19 गतेसम्म मैले मिलाउने
तपाईँको त्यो जग्गामा लालपुर्जा थियो कि थिएन?
मेरो ओइलानी बसेको हो सर, म ओइलानी बसेको हो, मेरो लालपुर्जा थिएन।
ओइलानीमा बसेको। उहाँले आफ्नो नाममा दर्ता गर्नु।
दर्ता गर्नुभयो, चोरी दर्ता। हेर्नुहोस्, आज अलिकति जग्गा मदन भक्त अधिकारीले दिए, अरू रहेको ओइलानी जग्गामा घर भएको पनि अहिले नम्बर यहाँ पारेछ। हेर्नुहोस्, र 19 गते, चैतको 19 गतेसम्म मैले मिलाउने, नमिलाए 18 गतेसम्म मिलाउने, 19 गते आएर मेरो घर भत्किने छ। मेरो 21 जना परिवार लिएर म कहाँ जाने? म आज चम्दा
तपाईँलाई अब यो चाहिँ तपाईँको स्थानीय समाजहरूले अथवा चाहिँ जान्ने पुराना मान्छेहरूले त्यहाँ मद्दत गरेको छैन?
मद्दत कसैले नि गराएनन्, कसैले गराएनन्।
ए, कति नै
गर्ने भनेको यो भूमि अधिकार मञ्चको साथीहरूले हो। म आजसम्म हिँडिरहेको छु हेर्नुहोस्, तर आजसम्म मैले चाहिँ अलिकति सान्त्वना पाउने भने भूमि अधिकार मञ्चबाट पाएको छु, मैले अन्तबाट कहीँबाट पाएको छैन।
हजुर,
हेर्नुहोस्, म भन्नै पर्दाखेरि म नेपाली काङ्ग्रेसको वार्डको क्षेत्रीय प्रतिनिधि हो। हेर्नुहोस्, तर मैले भन्न खोजेको कुरो के हो भने नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, गरिब जनतालाई त हेर्न पर्यो नि, गरिब जनतालाई हेर्न पर्यो नि, जोसुकै होस्। हामीले भोट माग्दाखेरिमा जुनले काम गर्छ, नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, त्यसलाई हामीले छाप लाएर भित्ता ठोकेर भोट दिन्छौँ हामी। तर यसरी कानमा तेल हालेर बस्न पाइएन। सुकुम्बासी चाहिन्छ यदि भने, चाहिन्न भने भोलि यिनले भोट माग्नै पर्दैन, हामी भोटै दिँदैनौँ, बहिष्कारवादी गरेर बस्छौँ हामी। हेर्नुहोस्, मलाई किन चन्द्र रोहा धनबहादुर खड्का छेत्रीले त्यो अहिले 80 वर्ष पुगिसक्यो, 82 वर्ष।
कुन पार्टीको?
त्यो नेपाली काङ्ग्रेस हो रे, ऊ मोटो काङ्ग्रेस पऱ्यो, म पातलो काङ्ग्रेस परेँ। हेर्नु, म अदालतमा गएर वकिलसँग सोद्धाखेरिमा तपाईँ एमाले र माओवादी हुन्थ्यो भने तपाईँको कारबार मिलिसक्थ्यो, तपाईँ पातलो ऊ मोटो काङ्ग्रेस परेर तपाईँलाई दबाएर तपाईँलाई खाइदिएका हुन् भन्ने भयो। हेर्नुहोस्, त्यही भएर म आज 21 जना परिवार लिएर म कहाँ जाने सर? यो पत्रकारहरूले अलिकति केही पहल गरिदिनु होला भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त जय।
मेरो नाम लक्ष्मी प्रसाद चौधरी, गैराकोट 7। म गाउँ कमिटीको भूमिदिया मचको अध्यक्ष।
अध्यक्ष?
हजुर।
त आजको आन्दोलन के हो खास विशेष गरी?
आजको आन्दोलन यो भनेको हाम्रो जुन हाम्रो सुकुम्बासीको एउटा आवाज हो, जुन हाम्रो तपाईँको चाहिँ नि अब 14-15वटा आयोग आउँदा पनि यो भूमिहीन सुकुम्बासीलाई अहिले पनि कुनै पनि एउटा जग्गा सम्बन्धीमा जनतालाई झाकझोक गरेर कुनै नै कार्यान्वयन हुन सकेको छैन। र कार्यान्वयन गर्दा अब तपाईँको वडा वडामा हरेक अब 1 देखि 18 वार्डसम्म हाम्रा धेरै सुकुम्बासी छन्।
कति जति होला?
चान्चुन हाम्रो यो वडामा 4000देखि 5000सम्म छन्।
प्रत्येक वडामा?
प्रत्येक वडामा तपाईँको हाम्रो 7 नम्बरमा अलिक बढी छ, त्यसपछि हाम्रो 2 नम्बरमा, त्यसपछि 4 नम्बर केही मात्रामा छन् र बढी मात्रामा 9 नम्बरमा छन्, 7 नम्बरमा र 9 नम्बरमा पनि छन्।
टोटल 4000।
अहिले साबिक गाविसमा 4500 अब भनौँ छ।
अनि यो आन्दोलन तपाईँहरूले अहिले आएर यो चाहिँ चुनाव आइरहेको छ होइन, अहिले आएर गर्नुपर्नेको आवश्यकता चाहिँ किन भयो?
अहिलेको आवश्यकता भनेर अहिले जुन केन्द्रमा जुन अब हाम्रो चितवनमा अहिले निस्सा पूर्जा दिएको अवस्था छ, त्यहाँ घर गिन्ती जस्तै बाँदर झुलामा पनि पुरै गाविसमा वडामा दिएको अवस्था निस्सा पूर्जा एउटै घरमा चाहिँ तपाईँको टाइममा आधी घन्टा समय लगाएर नापजोक गरेर निस्सा पूर्वाको चाहिँ नि निस्सा पूर्जा दिएको अवस्था छ। र हाम्रो यो नवलपुर जिल्लामा अहिलेसम्म यसको कुनै पनि कार्यान्वयन हुन सकेको छैन। त्यसको लागि हामी आवाज उठाएर सुकुम्बासी समय हाम्रो दलित आदिवासी जनजाति जति हाम्रो चाहिँ अब जनताहरू छन् त्यस आवाजको लागि हामीले यो नगरपालिका मेयर साहबलाई भेट्नको लागि हाम्रो किन यो ढिलाइ भयो, किन कारण हुन सकेन भन्ने खातिर हामीले आज यस ठाउँमा भूमि मञ्चले आज ज्ञापन पत्र सहित र आफ्नो कुराहरू किन हुन सकेन भन्ने कुरा आज हामी यस गैराकोट नगरपालिका मेयरलाई हामीले भेटेर ध्यान आकर्षण गराउने र कार्यान्वयन गर भन्ने कुरा हामीले चाहिँ नि त्यो ज्ञापन पत्र पनि बुझाउँदैछौँ।
ध्यान आकर्षण गराउने, ज्ञापन पत्र नै बुझाउँदै हुनुहुन्छ। ए, अनि यो आन्दोलन तपाईँको चाहिँ नि आज मात्रै हो?
आज मात्र होइन, हाम्रो यो धेरै वर्ष भयो तपाईँको
होइन, मतलब यो आजदेखि सुरु भएको कि आज?
आजदेखि सुरु हो। यसको त हामी जिल्ला र वडामा हामीले सबै गठन छ हाम्रो, र आज चाहिँ नि हामीले कदापि यो गरेर हामीले कुनै हालतमा आज चाहिँ सम्पूर्ण हाम्रो 1 देखि 18 वार्डसम्मका कोहीमा चाहिँ नि हाम्रो भूमि मञ्चका चाहिँ समिति छैन, न समिति नभएका व्यक्तिहरूलाई चाहिँ नि हामीले समेटेर पनि हामीले आजको यो आवाज हामीले मेयर साहबलाई राख्ने कुरा चाहिँ हामी जमर्को गरेका छौँ।
यो तपाईँहरूको माग पुरा भएन भनेदेखि आन्दोलनलाई अगाडि लानु।
हाम्रो आन्दोलन किनभने हाम्रो आन्दोलन जारी रहन्छ, किनभने अब अहिलेको चाहिँ तपाईँको समस्या होइन, यो जिउ त्युको समस्या हो। अब जब जब चुनाव आउँछ तब तब हामी 7 दिनमा लालपूजा दिन्छौँ। अब यो पार्टीका मान्छे, ठुलो ठुलो दलका मान्छेहरू र आश्वासन देखाउने, कमैया प्रथा हली प्रथा राख्ने, र जब चुनाव आउँछ त्यतिखेर हामीले 7 दिनमा चाहिँ लालपूजा दिन्छौँ, आश्वासन देखाउने, भोट तान्ने मात्रै काम भएको छ र सुकुम्बासीको समस्या जिउको त्युँ रहेको छ। त्यसकारण हामी एउटा अब जागरुक भएर हामी कुनै हालतले पनि हामी अब छोड्नेवाला छैनौँ। यसकोमा कार्यान्वयन गर्नको लागि जिल्ला होस्, केन्द्र होस्, प्रदेश होस् र हामीले सबै ठाउँमा आवाज उठाएर यसको भूमिका खेल्ने छौँ भन्ने कुरा हामी सम्पूर्ण जनतालाई आश्वासन गरिसकेको अवस्था छ।
यो तपाईँहरूको चाहिँ जुन छ नि यो सङ्गठन तपाईँहरूले चाहिँ बनाउनु भएको सुकुम्बासीको, यो नवलपुरमा मात्रै हो कि यो केन्द्रसँग जोडिएको?
होइन, यो केन्द्रसम्म जोडिएको छ। केन्द्रसम्म नेताहरू पनि यसमा जोडिएका छन्, हाम्रो भूमिका समाजका अगुवाहरू पनि छन्।
देशभरिको?
यसमा धेरै चाहिँ जिल्लाभरि हाम्रो कुनै कुनै जिल्लामा कम प्रत्येक जिल्लामा चाहिँ यो सङ्गठन भएको छ।
मेरो नाम मनरूपा कुमार, मेरो घर चाहिँ मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 12।
यो यो कार्यक्रम तपाईँहरूको जिल्ला स्तरीय कार्यक्रम हो?
हो, जिल्ला स्तरीय कार्यक्रम हो।
यो तपाईँहरूको
राष्ट्रिय भूमि अधिकार मञ्च भनेको हाम्रो आफ्नो अधिकारको लागि लड्ने सङ्गठन हो। केन्द्रीय अफिस चितवन ठिमाउरामा छ। हाम्रो जिल्ला भूमि अधिकार मञ्चको अफिस चाहिँ काउसतीमा छ।
कति ठाउँमा अहिले यसभन्दा अगाडि जिल्लामा तपाईँहरूले कति ठाउँमा कार्यक्रम गरिसक्नुभयो?
योभन्दा अगाडि त अब हाम्रो जिल्लामा चाहिँ पहिला काउसतीदेखि सुरु गरेको हामीले।
हजुर
काउसती नगरपालिकामा ज्ञापन पत्र बुझाइयो, अनि त्यसपछि सिडिओ कार्यालयमा बुझाइयो त्यही दिनै, अनि जिल्ला समन्वयमा बुझाइयो, अनि त्यसपछि 20 गते बुझाइयो।
हजुर हजुर,
अस्ति 27 गते चाहिँ मध्यबिन्दु नगरपालिकामा र अनि विनय त्रिवेणी गाउँपालिकामा बुझाइयो।
एकै दिन। अब यो चुनाव नजिक आउन बेला आन्दोलन गरिराख्नु भएको छ होइन, तपाईँहरूको एकदमै माग के छ त?
माग भनेको अब स्थानीय सरकारले चाहिँ लगत सङ्कलन गरेछ, त्यही अनुसार अब त्यही लगत सङ्कलनको अनुसार चाहिँ सरकार ढले तापनि त्यही फारमले चाहिँ काम गरियोस् होइन। यो के अरे जस्तै अब स्थानीय सरकारले चाहिँ 10 वर्षभन्दा अगाडिदेखि बसोबास गरेको बस्तीलाई चाहिँ हामीले नाप जाँच गर्ने भनेर भनिएको छ, त्यही अनुसार काम गरियोस् भनिन्छ।
देवी ग्यावालीको अध्यक्षतामा एउटा आयोग बनाएको थियो। अब त्यो सरकार ढलेसँगै आयोग चाहिँ नि अगाडि धेरै काम गरे पनि आयोग चाहिँ नि ढल्यो। त्यसले गर्दाखेरिमा चाहिँ नि काम ढिलासुस्ती भएको तपाईँहरूले महसुस गर्नुभएकै छ होइन? अब नयाँ सरकारको काम हो, सङ्घीय सरकारको काम हो, स्थानीय सरकारले यो काम गर्दैला भन्ने लाग्छ तपाईँलाई?
अब स्थानीय सरकारले त गर्नै पर्यो नि। हाम्रो यो राष्ट्रिय भूमि अधिकार मञ्च चाहिँ हामीले 60वटा जिल्ला छैन, 60वटा जिल्लामा हामीले काठमाडौँ 16 दिनसम्म धरना बसेर हामीले यो राष्ट्रिय आयोगसँग नै हाम्रो भूमि अधिकार मञ्चले काम गरिराखेको छ। र पहिलाको आयोगमा, योभन्दा पहिलाको आयोगमा चाहिँ जगत देउजा हुनुहुन्थ्यो भने अहिले सरस्वती सुब्बा हुनुहुन्छ। यही आयोगसँगै बसेर काम गरिराख्नु भएको छ। केन्द्रमा चाहिँ अहिले स्थानीय तहमा पनि हामीले के भन्छौँ भने यो स्थानीय तहलाई चाहिँ हामीले तपाईँहरूलाई हामीले सहयोग दिन्छौँ, तपाईँहरू डराउनु पर्दैन, तपाईँहरूलाई हामीले सहयोग दिन्छौँ, हामी सँगसँगै तपाईँहरू जानुहोस्, भूमिहीन सुकुम्बासीको चाहिँ काम तपाईँहरूले गर्नुपर्छ भन्ने काम उस चाहिँ मागहरू चाहिँ हाम्रो हो।
अब तपाईँहरूले नारामै भन्नुभएको छ होइन, एउटा हातमा लालपुर्जा अनि बल्ल अर्को हातमा भोट भन्नुभएको छ, त्यहाँ तक पनि लालपुर्जा आएन भने चाहिँ भोट दिनुहुन्न,
दिँदैनौँ सर। अहिले त अब त हामी के भन्छौँ भने यसरी दिन्न हामीलाई उस गर्छन् भने हामी उसमा के मारे हामी दिँदैनौँ कि हामी त्यसरी भोट। अब भोट माग्न आयो भने बरु कि जङ्गलतिर दौड्ने कि गाउँतिर बहिष्कार गर्ने।
बहिष्कार गर्ने होइन?
यो सपनामा पारेर गरिब सुकुम्बासीलाई आज चाहिँ एकदमै सपना देखाउनु भएछ। होइन, अब दाजुभाइ दिदीबहिनी सम्पूर्ण सपनामा होइन, अब विपनामा बसौँ। गरिब बिक्री होइन 2 रुपियाँ, अब गरिब आफ्नै खुट्टामा उभिएर बाँचौँ। किन पहिले लाल पूजा, त्यसपछि दोस्रो हातमा लाल भोट। पहिले हामी चाहिँ एउटा नारा राखेछौँ, पहिले हाम्रो चाहिँ लाल पूजा, त्यसपछि हाम्रो तपाईँलाई भोट दिन्छौँ भनेर हामी एकदमै आवश्यक गरेछौँ। किनभने हामी सुकुम्बासीलाई किन आज सामान हरेक ठाउँमा, चितवनमा हरेक ठाउँमा दिएका छन् निशा प्रमाणित, तर हाम्रो गैराकोटमा गरिब सुकुम्बासीलाई किन व्यवस्थित गरेन? कुन राजनीति लागेछन्, कुन चाहिँ हाम्रो माथि सपना देखाएर हामीलाई भुलाइराखेका छन्? होइन, कदापि होइन। अब चाहिँ स्थानीय चुनाव आइसक्यो मुखमा, अब पनि घर घरमा जाने बेला आइसक्यो। तर आशा दिने कुकुरको पुछार 12 वर्ष सामान ढुङ्ग्रोमा राखेपछि त्यो कुकुरको पुछार बाङ्गोकै बाङ्गो हुन्छ। जब कुर्सी तपाईँले पाउनुहुन्छ तब तपाईँ कुर्सी पाइसकेपछि तपाईँले गरिब जनताले बोलेपछि तपाईँलाई घिन लाग्छ, तपाईँलाई नराम्रो लाग्छ। गरिब जनताले के सुझाव सल्लाह लिन आउँदाखेरि तपाईँले गरिबमाथि तपाईँले हेर्दै हेर्नुहुन्न, तर तपाईँले भोट लिने बेला किन झापुरीमा आउनुहुन्छ? तपाईँलाई लाज लाग्दैन? अलिकति शरम लाग्दैन? तपाईँ कतिको शरम? अलिकति गरिब गरिब हामी गरिब छैन, हामी सुकुम्बासी, हाम्रो मन ठुलो छ। तपाईँ नेता हो, तर हामी सुकुम्बासी हो। सुकुम्बासीको एउटाको पीडा परेपछि आरो सुकुम्बासीको प्राण पोल्छ, जिउ दुख्छ। तर तपाईँहरू भोट लिने बेलामा अब आश्वासन नदेखाउनुहोस्, 2-4 रुपियाँमा दाजुभाइ दिदीबहिनी नबिक्नुहोस्।
छैन। अब शिक्षा नभएको मान्छेलाई पनि ब्रेनमा शिक्षा आइसक्यो कि हाम्रो अधिकार के रहेछ भने लालपुर्जा हामीलाई दोष, हाम्रो भोट लोस।
नाम दीपक परियार, संस्थाको नगर समितिको अध्यक्ष, गणेकोटी घर मेरो गणेकोटी मात्रै होइन, हामीले पटकौँ पटकौँ यो गाविस गाउँ पञ्चायत हुँदादेखि गाविस हुँदै नगरपालिका हुँदासम्म हाम्रा हुँदाखानीकै भूमि अधिकार मञ्चका साथीहरूले मानामुठी उठाएर पटकौँ पटक हामीले यहाँ हाम्रो अधिकार चाहियो।
अध्यक्ष।
हामी पनि यही देशका नागरिक हौँ, हामी शरणार्थी होइन। हामीले राज्यसित कुनै अधिकारको लागि बाँस मात्रै मागेको, घाँस मागेको होइन, लाउन मागेको होइन। हामीलाई जहाँ हामी बसेका छौँ त्यही ठाउँमा भूमिहीन सुकुम्बासी छानबिन गरेर राज्यको नीति नियमअनुसार बास दियो भन्ने हाम्रो माग हो। आज पनि उहाँले यहाँबाट अगाडि पनि प्रतिबद्धता गर्नुभयो, मेरो कार्य स्थानीय सरकारले मेरो कार्यकालमा मैले जितेँ भने 5 वर्षभित्रमा नेपाल राज्यको गणकोटमा म सुकुम्बासीको नाम निशाना मेटाउँछु भनेर प्रतिबद्धता पनि दिनुभयो, मत पनि खानुभयो र मेयर हुनुभयो होला, उपमेयर भन्नुभयो होला। स्थानीय सरकार भन्दाखेरि पनि हाम्रा गरिब हुँदाखानीका अधिकारका कुराहरू कुनै पनि उहाँबाट सुनाइ भएन। मलाई अधिकारको अहिले मैले गर्ने कुनै अधिकार पनि छैन। मबाट आएर बारम्बार त मैले गर्ने।
अहिले अब इलेक्सनमा चुनाव जितेर नगर प्रमुख उपप्रमुख भइसकेपछि तपाईँहरूलाई सुकुम्बासीको के छ हालचाल, के कस्तो छ भनेर नगर जनप्रतिनिधिहरूले बुझ्ने, भेटघाट गर्ने केही गर्नु भएको छैन?
समथिङ अब सही सलामतले सरकार चलाए पनि 5 वर्ष पुग्न लाग्यो होला, तापनि बिचमा खट्याङ खट्याङ भए पनि 5 वर्ष चुनाव फेरि स्थानीय चुनाव गर्ला।
हजुर।
अहिलेसम्म हिजो जुन बेलामा भोट माग्न जानुभएको थियो हाम्रा गरिब गुरुवाको घर दैलोमा, त्यो हिसाबले उहाँलाई त घर घरै जान्छ, जहाँसुकै जाओस्, तापनि सबैको एउटा सङ्घ संस्था हुन्छ, त्यो सङ्घ संस्थालाई पनि तपाईँहरूको अधिकार आएको छ है, तपाईँहरूको अधिकारलाई सङ्गठित हुनुहोस् भनेर कुनैको घर दैलो जानुभएको पनि छैन, सूचना पाएको पनि।
अब अहिले चुनावको मुखमा आएर तपाईँहरूले पनि आफ्नो आन्दोलनलाई तेज बनाउनु भएको छ, स्थानीय चुनाव पनि नजिक आउँदैछ होइन? यसको उद्देश्य चाहिँ कतै अब यो चाहिँ नि चुनावमा चाहिँ नि नजिक आएपछि यसो गर्दा जनप्रतिनिधिहरू तात्छन् भनेर हो कि किन तपाईँहरूले?
हामीलाई तात्छन् भन्न तात्दैन। पहिला त जसले पहिला पूजा दिन्छ त्यसलाई नै भोट दिने भन्ने हाम्रो एउटा नारा छ।
हजुर।
हामी जुन नेताको पछि लाग्यो भने नि एउटा उखान छ, बाउ आयो महाराज आयो।
अब अहिले त नजिक छ होइन, यति नजिकै त कसैले पनि लालपुर्जा दिन नसक्ला, फेरि पनि आश्वासनमै चित्त बुझाउने त होइन तपाईँहरूले?
अब जति आश्वासनमा नेताहरूलाई हामी सोझा सादा गरिबलाई घुम्रा सुताउनु भएको छ, अब आउने चुनावमा हामी सुत्ने पक्षमा छैनौँ। जसले हाम्रो हक अधिकारलाई पहिला व्यवस्थित गर्छ त्यसलाई भोट दिनेछौँ, नत्र हामी जो आए पनि हो हजुर भन्छौँ, भोट दिने पक्षमा छैन।
यो आन्दोलन कहाँसम्म पुर्याउने तपाईँहरूको विचार छ?
हाम्रो यो आन्दोलन जबसम्म भूमिहीन सुकुम्बासी लालपुर्जा हातमा व्यवस्थित हुने तबसम्म हाम्रो आन्दोलन 2061 सालदेखि लागू आइरहेको, जबसम्म यसको घाँस बाँस कपासको व्यवस्था हुने तबसम्म हाम्रो आन्दोलन जारी नै रहन्छ।
ज्ञापन पत्र बुझाउने सन्दर्भमा आज गैंडाकोट नगरपालिका वार्ड नम्बर 1 देखि 18 सम्मबाट यो समारोहमा उपस्थित भएका आदरणीय नगरवासी, भूमि अधिकार मञ्चसँग सम्बद्ध दाजुभाइ तथा दिदीबहिनीप्रति गैंडाकोट नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरूले अत्यन्त उत्साहका साथ राख्नुभएको छ। म पनि राजनीतिक रूपमा हिँड्दादेखि नै मलाई लाग्छ यो भूमिको स्वामित्व सबै जनताले पाउनुपर्छ भन्ने मान्यतामा म दृढ थिएँ। तपाईँहरूलाई कतिलाई थाहा छ छैन म जान्दिनँ, तथापि यहाँका केही भूमि माफियाहरूले जग्गा दर्ता गर्ने सन्दर्भमा त्यो जग्गा दर्ता बदर गर्नुपर्छ भनेर सर्वोच्चसम्म मुद्दा लड्ने व्यक्तिहरू म पनि हो। आज पनि त्यही जग्गा खाली गर्नुपर्छ भनेर नगरपालिकामा स्थानीय सरकार छ, त्यहाँ जग्गा खाली गरी पाम भनेर आइरहँदा मैले साथीहरूलाई मुद्दा लड्नुपर्छ भनेर अहिले पनि म अदालतसम्म आइरहेको अवस्था छ। र मलाई लाग्छ यसको समस्या समाधान सम्पूर्ण नागरिकहरू जग्गाको मालिक हुन पाउनुपर्छ भन्ने म अहिले पनि दृढताका साथ विश्वास छु। र तपाईँहरू बिचमा भन्न चाहन्छु, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न। मैले वास्तवमा आफू हिँडिरहँदा नगरपालिकाको नगर प्रमुखबाट हिँडिरहँदा मैले मेरो फोन र डायरी साथमा मैले पिए राखेको छैन। मैले आफ्नो डायरी आफ्नै हातमा लिने गरेको छु, आफ्नो फोन आफै उठाउने गरेको छु। यदि कति दाजुभाइ तथा दिदीबहिनीले गर्नुभएको छ भने मलाई लाग्छ म त्यसलाई प्रत्यारोपण चाहन्छु। तपाईँहरूले भन्नुभयो कोभिडकै सन्दर्भमा महामारी चलिरहेको अवस्थामा मलाई लाग्छ कोभिडको न्यूनीकरणको लागि यदि साधन छैन भने साधनको साथ तिमीहरूले गर भनेर आफू चढ्ने गाडी इलाका प्रहरी कार्यालय सुम्पेर म मोटरसाइकलमा दौडधुप गर्नु प्रत्येक ठाउँ पुगेको अवस्था हुने हो।
मैले वास्तवमा के भने यो ठाउँमा बस्नु छ, यही ठाउँमा डुल्नु छ, तपाईँहरूको बिचमा छलफल अन्तक्रिया गर्नु छ, त्यसो त म ढाँटेर गर्नु केही पनि छैन। अब अधिक तपाईँहरूलाई जुन चितवनतर्फ निस्सा बाँडेको भनिरहनु भएको छ, तपाईँहरू प्रत्येक यो जिल्लाभरिका सबै तहमा बुझ्नुहोस्, चितवन बुझ्नुहोस्। मैले त वास्तवमा आफू नगरपालिकामा आइसके पश्चात बहाल बिटौली कर लिनुपर्छ भने तहमा सबभन्दा नीतिगत आधार निर्णय गर्ने मान्छे म हुँ। त्यस अर्थमा बहाल बिटौली कर बुझाएकै निस्सा हो। साथीहरू यसरी यो बुद्धिले पनि माग गर्न चाहन्छु। यहाँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ, कतिपय कानुनी साथीहरू बुझ्न सक्नुहुन्छ। मैले बाल बिटौली कर कसैले सुरु नगर्दै यो नगरपालिका प्रत्येक वार्ड वार्डबाट ल्याऊ भनेर नीतिगत आधार निर्णय गरेर बाल बिटौली कर लिने सुरुवात मैले गरेको हो। अहिले मलाई लाग्छ साथीहरू आउनुभयो सुकुम्बासी केन्द्रमा देवी ग्यालीको अध्यक्षता सुकुम्बासी आयोग बनिसके पश्चात, यो जिल्लामा कृष्ण प्रसाद घिमिरे सुकुम्बासीको आयोगको अध्यक्ष भइसके पश्चात हामी प्रत्येक तहमा प्रत्येक वार्ड वार्डबाट हामी डाटा लिइसकेका छौँ। प्रत्येक वार्ड वार्डबाट सुकुम्बासी संख्या कति हो, दलित सुकुम्बासी संख्या कति हो, टोटल भूमि सुकुम्बासी संख्या कति हो, हामी डाटा बेस लियौँ। डाटा बेस लिइसके पश्चात हामीसँग सबै डाटा बेसमा त्यो कुरा अगाडि बढ्ने अवस्था छ। मैले साथीहरू बिचमा भन्न चाहन्छु, यदि सङ्घीय सरकारले यो मेरो माता छैन, स्थानीय तहको माता छैन, यदि स्थानीय तहको माता पूजा बाँड्ने अधिकार यदि सङ्घीय सरकार दिने हो भने म तत्काल यो गैँडाकोट नगरपालिका 18 वार्डको 10 दिनको भित्र सम्पूर्ण काम सक्ने गरी म अगाडि बढ्नु प्रतिबद्ध छु। त्यो अनुसार डाटा बेसमा गएको छु। यो सङ्घीय सरकारको माता हो। यदि सङ्घीय सरकारको माता सुकुम्बासी आयोग गठन गरेर तत्कालका तत्काल यो कार्यक्रम अगाडि बढा भनेर यदि आयो भने म प्रत्यक्ष तपाईँलाई भन्न चाहन्छु, सबै तयार छ। अब समितिको कुरो गर्नुभयो साथीहरू, भूमि अधिकार मञ्चबाट दुईजना प्रतिनिधि राख्ने भन्नुभएको थियो। दुईजना प्रतिनिधि होइन, यदि कामको सुरुवात छानबिनको तहमा जान थालिसके पश्चात, छानबिनको तहमा गइसके पश्चात मैले प्रत्येक वार्ड वार्डबाट दुई दुईजनाका दरले प्रतिनिधि राखेर यो कार्यक्रमलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै साथीहरू जसरी आउनुभएको छ, तपाईँहरूको विचार, तपाईँको चाहना मलाई लाग्छ नेपालमा जन्मिसके पश्चात कसैको हातमा अथाह सम्पत्ति हुने, कसैसँग एक धुर पनि पूर्जा नहुने हुनु हुँदैन। त्यो पूर्जा बनाउने तहमा म निरन्तर लागिरहने सङ्घीय सरकार, प्रदेश सरकारसँग घचघचाएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूप्रति सबैप्रति आभार व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
पहिला पूर्जा पछि भोट।